Hello, welcome to NIT Birgunj YouTube channel. Java सिरिजमा आजको भिडियो छ लुपको बारेमा। So loop also very important things हो। जस्तै if statement प्रोग्राममा युज हुँदाखेरि धेरै नै इम्पोर्टेन्ट मानिन्छ, त्यस्तै नै लुप पनि एउटा इम्पोर्टेन्ट टुल्स हो। सो लुप भनेको के हो भन्दाखेरि repetition of statement with the base of condition. कन्डिसनको बेसमा चाहिँ रिपिटेसन गर्नु। जस्तै हामीलाई नेम प्रिन्ट गर्नु छ 10 टाइम्स, या कसैको एड्रेसलाई प्रिन्ट गर्नु छ 5 टाइम्स, या ग्रुप अफ सिरिज प्रिन्ट गर्नु छ, या number of values even numbers 1 देखि 20 को बिचमा प्रिन्ट गर्नु छ। यस्तो टाइपको जुन रिपिटेसन अफ स्टेटमेन्ट छ, त्यो स्टेटमेन्टको लागि हामीले के युज गर्छौँ? लुप युज गर्छौँ। र लुपलाई यहाँ चाहिँ जावामा तीन क्याटेगोरीमा छ, for loop, while loop and then after do while loop. तिनवटा लुप हुन्छ। हामी वान बाई वान हरेक लुपको बारेमा पढ्दै जान्छौँ। पहिलो लुप छ वाइल लुप। वाइल लुपमा के हुन्छ भन्दाखेरि पहिला कन्डिसन चेक हुन्छ। हामीसँग इनिसियल भ्यालु हुन्छ। इनिसियल भ्यालुमा फर्स्ट के हुन्छ भने कन्डिसन चेक हुन्छ। कन्डिसन राइट भयो भने स्टेटमेन्ट प्रिन्ट हुन जान्छ। Then after increment हुन्छ, फेरि कन्डिसन चेक हुन जान्छ। यदि कन्डिसन फल्स भयो भने त्यहीँबाट एक्जिट हुन्छ। सो जस्तै हाम्रो क्लास छ, हेर्नुहोस्, क्लास नेम भयो, पब्लिक स्ट्याटिक भोइड मेन। हाम्रो इनिसियल भ्यालु के छ त? 1 छ। सो फर्स्ट 1 चेक हुन जान्छ। 1 is less than 10, right छ। राइट छ भने तल जान्छ। अब यहाँ चाहिँ के हुन्छ भने आईको भ्यालु प्रिन्ट हुन्छ। सो प्रिन्ट भयो 1। त्यसपछि नेक्स्ट लाइनमा के जान्छ? I plus plus. I plus plus भनेको 1 प्लस 1 के हुन्छ? 2 हुन्छ। फेरि यो चेक गर्न जान्छ, कन्डिसन चेक गर्न जान्छ। 2 is less than 10, true हुन्छ। ट्रु भयो भने फेरि तल आउँछ, प्रिन्ट हुन्छ। सो 2 भ्यालु प्रिन्ट भयो। फेरि के हुन्छ भन्दाखेरि इन्क्रिमेन्ट हुन जान्छ। 2 प्लस 1 के हुन्छ? 3 हुन्छ। फेरि check the condition, 3 is less than 10। यसरी के हुन्छ भन्दाखेरि रिपिट हुँदै जान्छ। कति टाइम्स भन्दाखेरि 10 टाइम्स। जबसम्म हाम्रो यो कन्डिसन फल्स हुँदैन त्यति बेलासम्म के हुन्छ? रिपिटेसन चलिरहेको छ। यो कन्सेप्ट कहाँ हुन्छ भन्दाखेरि वाइल लुपमा हुन्छ। अब अर्को लुप जुन चाहिँ हो त्यो फर लुप हो। फर लुपमा पनि कन्सेप्ट उस्तै हो, वाइल लुप जस्तै हो, तर यहाँ लेख्ने तरिका फरक हुन्छ। यहाँ फर्स्टमा इनिसियल भ्यालु हुन्छ, then after condition हुन्छ, त्यसपछि इन्क्रिमेन्ट र डिक्रिमेन्ट हुन्छ। पहिला के हुन्छ भन्दाखेरि इनिसियल भ्यालु कन्डिसन चेक गर्छ। यदि कन्डिसन राइट भयो भने स्टेटमेन्ट प्रिन्ट हुन जान्छ। त्यसपछि फेरि कहाँ जान्छ भन्दाखेरि इन्क्रिमेन्ट र डिक्रिमेन्ट हुन जान्छ। सो यो स्टेप चाहिँ फलोअप हुन्छ। सो पहिला initial value, then after check the condition. यदि कन्डिसन राइट छ भने स्टेटमेन्ट प्रिन्ट हुन्छ, होइन भने के हुन्छ? आउट हुन्छ। जस्तै हामी प्रोग्राममा हेर्नुहोस्, क्लास एमएम दिइरहेछ, public static void main string args, integer I दियो, I equal to 1, I is less than 10, I plus plus छ। पहिला आईको भ्यालु चेक हुन्छ, 1 is less than 10, यदि ट्रु छ भने के हुन्छ? आईको भ्यालु प्रिन्ट हुन्छ, 1 भयो। त्यसपछि फेरि रिपिट the loop कहाँ जान्छ भन्दाखेरि इनिसियलाइज हुन, यो इन्क्रिमेन्ट हुनको लागि। सो 1 प्लस 1 कति हुन्छ? 2। Check the condition, 2 is less than 10, true। True भयो भने फेरि तल आउँछ, यसको आईको भ्यालु प्रिन्ट हुन्छ, 2 प्रिन्ट भयो। फेरि के हुन्छ? इन्क्रिमेन्ट हुन जान्छ। सो 2 प्लस 1 के हुन्छ? 3। Check the condition, 3 is less than 10, true। True भयो भने फेरि तल आउँछ। तल आइसकेपछि के हुन्छ? आईको भ्यालु फेरि प्रिन्ट हुन्छ। यसरी चाहिँ लुप चलिरहेको छ। कति बेलासम्म भन्दाखेरि जबसम्म आईको कन्डिसन फल्स हुँदैन त्यति बेलासम्म। सो यहाँ के छ भन्दाखेरि लुपिङहरूमा के छ भन्दाखेरि पहिला इनिसियलाइजेसन, त्यसपछि चेक the condition, यदि कन्डिसन राइट छ भने statement print, then after increment the value, फेरि again go to check the condition, फेरि राइट छ भने फेरि के हुन्छ? स्टेटमेन्ट प्रिन्ट गर्ने। यसरी चाहिँ चेक कन्डिसन गर्ने, प्रिन्ट गर्ने, इन्क्रिमेन्ट गर्ने, फेरि कन्डिसन चेक गर्ने, जबसम्म कन्डिसन फल्स हुँदैन त्यति बेलासम्म चलिराख्ने हो। यो कन्सेप्ट हुन्छ फर लुपमा हुन्छ, चेक गरेर हेर्नु होला। हाम्रो नेस्टेड लुपमा के हुन्छ भन्दाखेरि फर लुप पछि त्यसैमा के हुन्छ? नेस्टेड लुप हुन्छ। नेस्टेड भनेको लुप इनसाइड एनदर लुपलाई के भनिन्छ? नेस्टेड लुप भनिन्छ। सो जस्तै हाम्रो नेस्टेड if हुन्छ, if inside another इफलाई के भनिन्छ? नेस्टेड if भनिन्छ भने लुप इनसाइड एनदर लुपलाई के भनिन्छ? नेस्टेड लुप भनिन्छ।
जस्तै यहाँ रो एन्ड कलमको बेसमा हुन्छ। जस्तै यो आउटपुट हेर्नुहोस्, यसमा कतिवटा रो छ भन्दाखेरि 1, 2, 3, 4, 5वटा रो छ र त्यतिवटै कलम पनि छ। हेर्नुहोस् 1, 2, 3, 4 र 5। त्यही भएर हामीले यहाँ के लेख्दाखेरि के हुन्छ भन्दाखेरि एउटा रोको लागि गर्छौँ र एउटा कलमको लागि। आई रोको लागि हो, जे चाहिँ कलमको लागि हो। त्यही भएर फर I equal to के गरिएको छ 1, I is less equal to 5। किन भन्दाखेरि हाम्रो रो कतिवटा छ त हेर्नुहोस् त 1, 2, 3, 4, 5वटा रो छ। सो यहाँ त्यही भएर लेस इक्वल टु 5 गर्यो, I plus plus. For j equal to 1, j is less than I. J is less than I किन भन्दाखेरि पहिलो रोमा एउटा मात्र कलम छ, दोस्रो रोमा दुईवटा कलम भयो, तेस्रो रोमा तिनवटा कलम भइरहेछ, चौथो रोमा चारवटा कलम भयो। यसै के हुन्छ भन्दाखेरि जसै जसै रो इन्क्रिमेन्ट हुन्छ त्यस्तै नै कलम इन्क्रिमेन्ट होस् भन्नको लागि j is less equal to I गरिएको छ। Then after j plus plus. अब हाम्रो प्रोग्राममा चाहिँ इनिसियल के हुन्छ भन्दाखेरि पहिला आईको भ्यालु 1 हुन्छ, check the condition, 1 is less than 5, true भयो। ट्रु भयो भने तल आउँछ, तल आउँदाखेरि यो लुपमा जान्छ। यसमा के छ भन्दाखेरि जे is equal to 1 छ, j is less equal to I। अब यहाँ आईको भ्यालु थपिन्छ के त भन्दाखेरि 1 भयो, जे प्लस प्लस। अब जे को भ्यालु 1 छ, again start to check the condition, 1 is less equal to आईको value कति छ त 1, so 1 is less equal to 1 true भयो भने तल आउँछ, जे को भ्यालु प्रिन्ट भयो, फर्स्ट भ्यालु के छ त 1 प्रिन्ट भयो। यसपछि यहाँबाट कहाँ जान्छ त J plus plus, J plus plus भनेको 1 प्लस 1 कति हुन्छ 2, 2 is less equal to आईको value 1 छ, 2 is less equal to 1 false भयो, यो लुपबाट बाहिरियो। तल के छ system dot out dot print ln दिइरहेछ, यहाँ प्रिन्ट एलएन दिएकोले यो लाइन ब्रेक भएर नेक्स्ट लाइनमा आउँछ। फेरि नेक्स्ट कर्ली ब्राकेटले के गर्छ भन्दाखेरि यहाँ माथि पुर्याउँछ, यो माथिको लुपमा यहाँ I plus plus भनेको आईको भ्यालु पहिला 1 थियो, 1 प्लस 1 कति हुन्छ 2, 2 is less equal to 5 true भयो, फेरि तल आउँछ, फेरि जे को भ्यालु 1 भयो, j is less equal to I, I भनेको 2 हो, जे प्लस प्लस। सो अब लुप के भयो त जे को value 1, j is less equal to I भनेको 2, जे प्लस प्लस। सो यो लुप कतिचोटि चल्ने भयो त दुईचोटि, त्यही भएर 1 अनि अर्कोचोटि के हुन्छ त 2 प्रिन्ट हुन्छ। जब जे को भ्यालु 3 हुन्छ, 3 is less equal to I भन्दाखेरि 2 भन्दा त सानो हुँदैन, सो फेरि यहाँबाट बाहिरिन्छ, फेरि लाइन ब्रेक हुन्छ, फेरि कहाँ जान्छ त I plus plus, I plus plus भनेको 2 प्लस 1 कति भयो त 3, 3 is less than 5 true, तल आउँछ, फेरि j equal to 1, j is less equal to I भनेको 3 भयो, जे प्लस प्लस। अब हेर्नु जे को भ्यालु कति छ त 1 छ, j is less than I भनेको 3 भयो, जे प्लस प्लस। सो लुप कतिचोटि चल्ने भयो त 3 टाइम्स, त्यही भएर यहाँ चाहिँ 1 2 3 प्रिन्ट भइरहेछ। यसरी हाम्रो के हुन्छ भन्दाखेरि प्रोग्राम रिपिटेसन हुँदै जान्छ र लास्टसम्म चल्छ। कतिसम्म भन्दाखेरि जबसम्म 5 हुँदैन त्यति बेलासम्म चल्छ, 5 पछि 6 हुनासाथ आउट हुन्छ। यो हुन्छ नेस्टेड लुप, यानि रो एन्ड कलमको बेसमा गर्ने। यहाँ इक्जाम्पलको रूपमा 3वटा प्रोग्राम दिएको छ, तपाईँहरूले यसलाई चेक गरेर हेर्न सक्नुहुन्छ, ट्राई गर्नुहोला। ल लास्ट लुप के हो भन्दाखेरि do while loop. Do वाइलमा र वाइलमा फरक के छ भन्दाखेरि do while लुपमा चाहिँ पहिला प्रिन्ट हुन्छ statement, then after condition check हुन्छ, जबकि फर लुप र वाइल लुपमा के हुन्छ पहिला condition check then after statement print हुन्छ है। सो अपोजिट छ। सो डुमा के छ पहिला do then after statement print, increment र डिक्रिमेन्ट, त्यसपछि मात्र के गर्ने त कन्डिसन चेक गर्ने। जस्तै क्लासको एसएस भयो, public static void main string args, integer I equal to 1 भयो। डु के गर त भन्दाखेरि पहिला आईको भ्यालु प्रिन्ट गर। सो आईको भ्यालु प्रिन्ट हुँदा 1 भयो। नेक्स्ट चोटि के हुन्छ I plus plus भनेको 1 plus 1 2, check the condition 2 is less than 10, true भयो। ट्रु भएपछि फेरि कहाँ जान्छ त डुमा जान्छ, फेरि आईको भ्यालु प्रिन्ट हुन्छ, फेरि I plus plus भनेको 2 प्लस 1 3, फेरि तल आउँछ, फेरि कन्डिसन चेक हुन्छ, 3 is less than 10, फेरि माथि जान्छ डु। यसरी चाहिँ के हुन्छ भन्दाखेरि वर्क हुन्छ। सो यसरी हामीले लुपलाई युज गर्न सक्छौँ inside the Java programming. Thank you. So next भिडियोमा हामी अर्को कामहरू गर्छौँ, क्लास एन्ड अब्जेक्टको बारेमा डिस्कस गर्छौँ, जुन चाहिँ जावाको मेन Core component things हो। Thank you.